हेलो एभ्रिवान, स्वागत छ यहाँलाई फेरि पनि मेरो छोटो मिठो भ्लगमा। सो आज मेरो साथीको इङ्गेजमेन्ट छ र म पनि रेडी भएर त्यहीँ जाँदैछु र यहाँ हामी सबैजना भेला भइसकेछौँ र यहाँनिर बेहुला पनि एकदमै रेडी भएर पुरा एकदम एक्साइटेड भएर बसिरहेको छ है। र हामी पनि अब जानलाई सबैजना रेडी भइसकेछौँ।
दुला राजा, दुला राजा, दुला राजा।
सो गाइस, हाम्रो यहाँ बेहुला कस्तो लाग्दैछ?
एकदम एकदम त्यो लागिरहेछ मलाई,
लाज लागिरहेछ, लाज एक्साइटेड, एक्साइटेड,
होइन कि एक्साइटेड प्लस पुरा क्या त्यो होइन, त्यो हुन्छ नि
इनोसेन्ट
के हो
त्यो सरी सरी
नर्भस टाइपको,
नर्भस। हाम्रो नयाँ बेहुला हो नि त, अब नयाँ
इनोसेन्ट मुखबाट चिप्लेको नि फेरि इङ्ग्लिस चाहिँ खतरै हान्छु।
सो गाइस, एकदम भिडियो हेर्दै गर्नु होला, तपाईँलाई म पुरै अपडेट गराउँदैछु। सो हामी इङ्गेजमेन्ट हुने ठाउँमा पुगिसकेको छौँ र यहाँ हामी चाहिँ बेहुलाको लागि पर्खिरहेको छौँ कतिखेर बेहुला आउँछन् भनेर है। र त्यत्तिकैमा ठ्याक्कै हाम्रो बेहुला पनि आउँछन् र बेहुला आइसकेपछि हामी बेहुलालाई निकालेर बेहुलाको एन्ट्री गर्छौँ र त्यत्तिकैमा हाम्रो सबैजना चाहिँ उतापट्टि हाम्रो बेहुलाको स्वागतको लागि हाम्रो सबैजना गेटमा उभिराख्नु भएको थियो र उहाँहरूको एउटा सानो डिमान्ड के थियो भने भेनाजु हामीले एउटा गाना सुनाउनु भनेर, फेरि भेनाजु चाहिँ पुरै लजाउने, ल नि त अब सुनाइदिउँ भनेर चाहिँ भेनाजुले पनि एकदमै गाना उहाँहरूलाई सुनाइदिनु भयो। सो फाइनली हाम्रो भित्र एन्ट्री भइसक्यो र एन्ट्री हुने बित्तिकै चाहिँ हामी यता बेहुलाको फोटोसुट गर्न थाल्यौँ र यता म पनि अलिकति भिडियो सिडियो बनाउन थालेँ र भिडियो बनाइसकेर चाहिँ त्यसपछि चाहिँ अब चाहिँ हामी जाउँ भनेर चाहिँ माथि हामी भाउजूलाई भेट्न गयौँ र भाउजू पनि एकदमै रेडी भएर बसिराख्नु भएको थियो है। र सो हाम्रो यहाँ बेहुलीले एकदम लुकेर बेहुला हेर्दैछ है, हेर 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 के हुँदैन। फाइनली आफ्टर कति 1 and 5 years.
1.5 years.
So उता चाहिँ हाम्रो इङ्गेजमेन्टको के के हुँदै थियो र हामी चाहिँ पेट पूजा गर्नतिर लाग्यौँ किनभने एकदमै भोक लागिसकेको थियो है। र हामी सबै साथीहरू बस्यौँ र खाना खायौँ र खाना खाइसकेपछि चाहिँ गएर हामीले दुई चारवटा अब यसो बेहुलासँग फोटोहरू खिच्यौँ र त्यसपछि हामी डान्स गर्नेतिर लाग्यौँ। आउनु भेनाजु।
हे या डोली बारात भी साथ में लेके आया रे।
सो फाइनली हाम्रो बेहुलाजीले चाहिँ भाउजूलाई लिन जानुभयो र त्यसपछि चाहिँ हाम्रो स्टेजमा लिएर आउनुभयो है। र त्यसपछि यहाँ हाम्रो माला एक्सचेन्ज भयो र माला एक्सचेन्ज भइसकेपछि हाम्रो रिङ पनि एक्सचेन्ज भयो र रिङ एक्सचेन्ज फेरि हाम्रो केटोलाई खतरै पाराले लायो होइन र एकदमै रमाइलो भयो। र
सो फाइनली गाइज है, साथीको इङ्गेजमेन्ट सक्यो र अहिले लगभग 12 बजिसक्यो र अब म पनि घर जान्छु। I hope तपाईँले आजको छोटो मिठो भ्लग मन पऱ्यो होला। सो भ्लग मन पऱ्यो लाइक कमेन्ट सेयर गर्नु होला। भेट्नेछु फेरि पनि नेक्स्ट भ्लगमा, त्यतिखेरसम्मलाई बाई बाई।